लालीगुराँस नगरपालिका 1 स्थित तिन्जुरे, मिल्की, जलजले टिएमजे क्षेत्रमा गुराँससँग रमाउने पर्यटकको चहल पहल उल्लेखनीय रूपमा बढेको छ। नयाँ वर्षको अवसरमा मात्रै करिब 25,000 आन्तरिक तथा बाह्य पर्यटकले त्यो क्षेत्र पुगेका थिए। त्यसयता पनि आन्तरिक पर्यटक जाने क्रम रोकिएको छैन। विशेष गरी बिदाका दिन गुराँस क्षेत्र घुम्न जानेको संख्या अझ बढ्ने गरेको छ। धनकुटा हुँदै गुराँसको राजधानी मानिने टिएमजे क्षेत्र पुग्न सकिन्छ। टुटे देउरालीबाट मासतिर लाग्नेहरू ट्रेकिङ गर्दै चौकी र गुफा पोखरीसम्म पुग्ने गरेका छन्। त्यहाँ व्यवस्थित होटलहरू निर्माण गरिएका छन्, जसले पर्यटकलाई सुविधा बढाएको छ। गाडी र मोटरसाइकलमा पुग्नेहरूको पनि उत्तिकै घुइँचो हुने गरेको छ। यहाँ घुम्न छिमेकी जिल्ला सङ्खुवासभा, भोजपुर, पाँचथर, धनकुटासँगै सुनसरी, मोरङ, झापा तथा भारतको बिहारबाट समेत पर्यटक आउने गरेका छन्। चैतको दोस्रो सातादेखि नै गुराँस फुल्न सुरु भएपछि दैनिक 5000 पर्यटक टिएमजे क्षेत्र आउने गरेको होटल व्यवसायी संघ बसन्तपुरका अध्यक्ष प्रकाश श्रेष्ठले बताएका छन्। बसन्तपुर बजार स्थित चोतलुङ पार्कदेखि तिन्जुरे पिक, आरआर गार्डन, पाथिभरा मन्दिर, पाँच पोखरी र गुफा पोखरी सम्मका क्षेत्रमा पर्यटकको भिड बढेको छ। यी स्थान पर्यटकीय हिसाबले समेत निकै महत्त्वपूर्ण छन्। त्यहाँको पाथिभरा मन्दिरमा दैनिक भक्तजनको समेत घुइँचो हुने गरेको छ। गुराँसको राजधानी मानिने टिएमजे क्षेत्रमा 28 प्रजातिका गुराँस पाइन्छन्। यस क्षेत्रमा नयाँ सहर आयोजना मार्फत करिब 10.5 करोड रुपियाँ लागतमा पर्यटकीय संरचना निर्माण गरिएको छ। आरआर गार्डनमा पिकनिक स्पट, शौचालय र ओपन थिएटर निर्माण गरिएको छ। यसैगरी तिन्जुरे जाने सडक तथा पाथिभरा मन्दिर जाने मार्गमा पनि पूर्वाधार विस्तार गरिएको छ। हिउँ पर्ने सिजनमा समेत पर्यटक आकर्षित हुने यस क्षेत्रमा पछिल्ला वर्षहरूमा हिउँ कम पर्न थालेपछि गुराँस फुल्ने समय र नयाँ वर्षको अवधिमा विशेष भिड हुने गरेको छ। अहिले टुटे देउरालीका होटलहरू भरिभराउ छन्। सरकारले सातामा 2 दिन बिदा दिएपछि घुम्न जाने पर्यटक थप बढेका छन्। परिवारसहित र साथीभाइहरूसँग घुम्न जानेले यहाँको चिसो मौसम, स्वच्छ वातावरण र फुलेका गुराँसले आफूहरूलाई आकर्षित गर्ने गरेको बताएका छन्। तिन्जुरे क्षेत्रलाई एकपटक अनिवार्य पुग्नै पर्ने पर्यटकीय गन्तव्यका रूपमा विकास भइसकेकोले तपाईँ पनि एकपटक घुम्न जाने पो हो कि?